सम्पूर्णमा नमस्कार। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशावादी नै छु। म पनि एकदमै ठिकठाक छु। आज हामी भनेको केदारेश्वर मन्दिर जाँदैछौँ। यसो दाइको कुरा सुनौँ है त।
हामी केदारेश्वर मन्दिर जाँदैछौँ।
ल ठिक छ। ल भिडियो अन्तिमसम्म हेर्नु होला कस्तो हुन्छ है। टक्क भारामा हामी हिँड्दै बिरौटाको यो तलपट्टि ड्यामसाइड जाने बाटो भित्रभित्रबाट हामी जाँदैछौँ केदारेश्वर मन्दिर। ट्याक्क दुईजना दाइ र मालदाइ र भाउजू चाहिँ बाइकमा जानुभयो। हामी चाहिँ टक्क पारामा दाजुभाइ गफर्दै हिँड्दैछौँ। यस्तै छ यो लेक साइड फेवाताल भनेको यही हो, ट्याक्क छेउ यस्तै छ। यो पानी खाने चिसो मूलको पानी यहीँ आउँछ टक्क पारामा। नजिक हुनुहुन्छ भने आउनु होला टक्क पारामा। यस्तै छ मेरो टक्क पारा भन्ने चाहिँ केटाहरूले जिस्काउँदैछन्। यस्तै छ, कमेन्ट हान्नु होला टक्क पारामा भए पनि। ट्याक्क हामी हिँड्दै हिँड्दै हरियाली भ्यू हेर्दै फेवातालको साइड साइड ट्याक्क हामी हिँड्दैछौँ। यस्तै छ हाम्रो आज सोमबारको दिन। ट्याक्क हामी मन्दिर जाँदैछौँ। श्रावणको महिना, शिवजीको भक्त है हामी ट्याक्क पारामा यही हो है। फोहोर हेर्नु त लेक साइड पुरै फोहोर चाहिँ फेवातालमा छ लेक साइड। यस्तै छ यी सबै नागरिक बनाऊ है ट्याक्क। यी संस्कार र संस्कृति हराभरा बनाऊ भन्छ। यस्तो छ, मान्छे सबै छैनन्, यस्तै छ है। हामी हिँड्दै दाइ अघि अघि म पछि पछि यसो भिडियो बनाउँदैछु। यस्तै छ, यस्तै छ। ल हेर्नु पुल, तर पुलको हालत चाहिँ यस्तो छ हेर्नु न, पुरै यही माथि। ल हेर्नु, कोही यस्तो हात केटाहरू गयो भने त सकियो गयो। यसको चाहिँ पोखरा महानगरपालिकाको ध्यान जाओस् है। ट्याक्क हेर्नु त, हेर्नु बाटो नि उस्तै छ, हिलै हिलो। मन्दिर चाहिँ उतै हो। पानी आएर बिजोग छ है। मन्दिरको गेट अगाडि आइपुग्न लागेका छौँ है। केदारेश्वर मन्दिर यही हो। अब हामी चप्पल राखेर भित्र जहाँ प्रवेश गर्दैछौँ।
सुख शान्ति रहोस्।
दाइ र भाउजू चाहिँ अगाडि गइसक्नुभयो।
आजको जन्मदिनको
दुल्लै र म चाहिँ यहाँ पछि आउँदैछौँ।
चाहन्छौँ।
यिनीहरू मालालाई भेट्के टक्क भएर है यहाँ आएर बसिसकेका छन्। मन्दिर भनेको यही हो है। हेर्नु होला पानी परिरहेछ। ट्याक्क लाइनमा बसेर पूजा गर्न पर्यो नि त टक्क पारामा।
81 रुपियाँ ग्लास छ 505 रुपियाँ सहित प्रदान गर्नुभएको छ।
मन्दिर भनेको यही हो, केदारेश्वर मन्दिर। यस्तै छ यी माहौल रमाइलो छ। भक्तजनहरू पानीमा पनि आइराख्नु भएको छ। हिन्दू धर्म आफ्नो धर्मप्रति आस्था भरोसा भनेको नै यही हो। यस्तै छ।
धन्यवाद दिन चाहन्छौँ।
पानी यसो कम भएको छ यति बेला, तर पानी पर्ला पर्ला जस्तो भइरहेको छ, तर पानी चाहिँ पर्छ एकचोटि।
पोखरा 13 निवासी श्री भैरव बहादुर कुमार
हामी चाहिँ ट्याक्क पानी यता पर्न लाएर यतापट्टि बस्यौँ। यहाँबाट
आदरणीय पब्लिकहरू, विश्वास चप्पलहरू
लाइन बसेर भित्र गएर पूजा गरेर आइन्छ। त्यसपछि उतातिर गइन्छ, घुमेर गइन्छ।
अगाडि लगाइदिनु अनुरोध गर्छु।
यस्तै छ।
सुविधाको लागि हामीले
लाइन ल हेर्नुहोस् कति लामो छ।
हर हर भोले।
ल हेर्नुहोस् पानी चाहिँ दमदार परिरहेको छ। ल हेर्नु भयङ्कर बगाउला जस्तो। ल हेर्नुहोस् यस्तै छ श्रावणको महिना, शिवजीको भक्ति। पानी अब बर्खा यही हो, श्रावणमा यो सबभन्दा बढी पानी पर्ने। असारमा त्यस्तै भयो। अब चाहिँ ल हेर्नु भक्तजनहरू ट्याक्क कोही रेनकोट ओढेर कोही भिज्दै आउनुभएको छ।
ल हेर्नुहोस्, कसैको छाता छ, छाता पनि पुरै भिजिएको छ। यस्तै छ आज हामी सोमबारको दिन चाहिँ चारजना मन्दिर आएका छौँ। भिडियो कस्तो बन्दैछ, मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। माल दाजुपछि हेर्नुहोस् पानी, कोही भिज्दै कोही रेनकोट ओढ्दै कोही छाता ओढ्दै, यस्तै छ माहौल केदारेश्वर मन्दिरको। हेर्नु गुरुबा, सानो गुरुबा थिए। हेर्नुहोस् यस्तै छ। हेर्नुहोस् उहाँ यस्तै पानीमा भिज्दै प्लास्टिक ओढेर भए नि लाइनमा बस्नु भएको छ। हेर्नुहोस् उल्टापट्टि पनि देख्न सक्नुहुन्छ। यस्तै छ, पानीले अलि डिस्टर्ब गरिरहेको छ। यस्तै छ।
अरू दाजु खै त सबै दाजु पानी पानी नानी।
टक्क पारामा हामी पूजा गरेर सकेर टिका पनि लगाइयो चट्ट पारामा। अब दुई चारवटा फोटो खिचिन्छ अनि ट्याक्क गइन्छ। पानी परिरहेछ, अब भिज्दै भिज्दै गयो भने गइन्छ राष्ट्र ब्याङ्क चोक। हाम्रो फोटोसुट हुन्छ टक्क पारामा। ल हेर्नु हाम्रो फोटो कस्ता कस्ता हुन्छ नि त। भिज्दै भिज्दै भने गेटसम्म आइयो। अब टक्क पारामा यहाँबाट गाडी लाग्दैन। राष्ट्र ब्याङ्कसम्म अब हिँड्दै जानुपर्छ कि बाइकमा आउनु पर्यो। ल हेर्नुहोस् यस्तो छ हालत, पानीले बिजोग गरेको छ। यस्तै छ केदारेश्वर मन्दिरको गेट यही हो, यता माथिपट्टिको। आजको भिडियो कस्तो रह्यो, मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। फेरि पुनः अर्को भिडियोमा भेट हुने नै छ। धन्यवाद।